मतदाताहरूले आफ्नो मताधिकार प्रयोग गर्ने दिन आउन अब केही दिन मात्रै बाँकी छ। प्रतिनिधि सभाको निर्वाचन नजिकिएसँगै उम्मेदारहरू आफ्नो क्षेत्रमा प्रचार प्रसारको लागि केन्द्रित भइसकेका छन् भने मतदाता पनि कसलाई मतदान गर्ने र कस्तो उम्मेदार छनौट गर्ने भनेर व्यापक परामर्शमा जुटेका छन्। हामीले काठमाडौँ जिल्लाका मतदातासँग दिनौँ जसो उहाँहरूको विचार लिइरहेका छौँ। यहाँका मतदाताहरू कस्तो उम्मेदार छनौट गर्न चाहन्छन् र उहाँहरूको नजरमा कस्तो उम्मेदार जितियोस् भनेर उहाँले सोचिरहनु भएको छ भनेर काठमाडौँ जिल्लाका मतदातासँग हामीले कुराकानी गरिरहेका छौँ। आज पनि काठमाडौँ जिल्लाभित्र रहेका मतदातासँग तपाईँ कस्तो उम्मेदार विजयी होस् भन्ने चाहनुहुन्छ भनेर उहाँहरूसँग कुराकानी गर्दैछौँ।
जो मान्छे एक पाउ अनपढ छ, जो के के स्टाम्प मार्छ, त्योहरूलाई मात्र के के मतदाता किन दिने हो? त्योलाई सबैभन्दा पहिला छोडाउनु पर्छ। त्यो मान्छेको दिमाग छैन, त्यो मान्छेले छोडाएपछि मात्रै देश परिवर्तन हुन्छ। त्यस्तो गर्नु पर्यो। देश परिवर्तनका लागि पहिला इन्जिनियर, डाक्टरहरू त्यस्ता मान्छेहरूलाई मात्रै, पढे लेखेको शिक्षित मान्छेहरूलाई, सर्टिफिकेट मान्छेहरूलाई मात्रै दियो भने नि मात्रै के के परिवर्तन देश हुन्छ।
विकास गर्ने नीति उहाँमा छ, देश बनाउने नीति उहाँमा छ, जोस जागर छ, नयाँ छ। यो पुरानोले सबैले देश खाइदियो, उसले बनाउने भयो। यसैले हामीले बालेन जस्तो नेता देशभरि नै चाहिन्छ। हामी समानुपातिक त्यसैमा, प्रत्यक्ष पनि त्यसैमा। हामी जस्तै सबै जनतामा आग्रह पनि गर्छु कि हाम्रो नेपालको देशभरिको जनताले सबै बालेन जस्तो घन्टीमा भोट हाल्नुहोस् अनि देश बनाउने मात्र। यसले सबैले पुरानोले खायो, अब नयाँलाई बनाउनु पर्यो।
गगन थापा जस्तो नेता चाहिन्छ यो देशमा, होइन? गगन थापा चाहिँ देश विदेश, होइन, राष्ट्र अन्तर्राष्ट्रियको पनि एउटा क्षमतावान, युवाको भविष्यको लागि पनि राम्रो गर्ने नेता चाहिँ गगन थापा हो।
मेरो एउटै कुरा हो कि देशमा विकास गर्नको लागि एउटा कुनै मान्छे छ, जुन मान्छे नयाँ नागरिकमा सिस्टम निकाल्न सक्छ नि, त्यसलाई भोट दिनु, त्यसलाई एक्टिभेट गर्नु, त्यो चाहिँ एउटा मेरो एउटै छ बालेन दाई, त्यसलाई भोट दिनु सबै मान्छेलाई, यो मेरो रिक्वेस्ट हो।
हामीलाई राजा चाहियो, राजा आउनु पर्यो, त्यति मात्रै हो। नयाँ पुरानो हामीलाई मतलब छैन, राजा आउनु। राजा आयो भने केही केही हुन्छ, नत्र भने यी चोरहरू सबै फटाउनु।
घन्टीमा विकास गर्छ, काठमाडौँमा विकास गर्छ, है पुरा देशमा विकास गर्छ घन्टी सब।
विकास गर्ने खालको हुनु पर्यो। जुन अहिले चाहिँ बेरोजगारी छ देशमा, यो बेरोजगारी समस्या चाहिँ कसरी चाहिँ दिने, स्वदेशैमा चाहिँ रोजगार होस्, त्यस्तो खालको उम्मेदवार चाहियो। यहाँ दिनादिन बेरोजगारको समस्या बढ्दै गएर चाहिँ शिक्षामा त्यस्तै छ, 10+2 पढेर पनि यहाँ कुनै काम छैन, ब्याचलर सकेर यहाँ चाहिँ रोडमा छ मान्छेहरू। त्यसको जब समाधान कसरी गर्ने? त्यो बिना भिजनको चाहिँ यो देशमा चाहिँ उम्मेदवारको कुनै काम छैन। जसको पासमा भिजन छ त्यसलाई नै मतदान गरोस्।
यो देशमा नि यस्तो खाले उम्मेदवार चाहियो जो कि देशलाई बनाउने मान्छे हुनु पर्यो र जनताको समस्या के छ, जनताको समस्या बुझ्ने खालको उम्मेदवार चाहिन्छ। जनता एकातिर र के छ भनेदेखि पार्टीहरू एकातिर छ। हामीले जो जनताले जसले सुख भोग र घाँस बाँस कपासको व्यवस्था गर्न सक्छ त्यस्तो खाले हामी के छ भने सरकार चाहियो यहाँ पर।
बर्बाद गरिसकेका छन्, नेपाललाई खाइसकेका छन् चुसेर, होइन? जनता बाहिर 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 रहेछ, केटाहरू नयाँ नयाँ युवकहरू पढाइ लेखाइ केही छैन, केही सुविधा दिएको छैन जनताले गरिबीलाई, होइन? अब योभन्दा अगाडि के भन्नु, अब यो 35-40 वर्ष भएको छ नि यो गणतन्त्र आएको, के गरेछ त्यो 30-35 वर्षमा के गरेछ? यो बालेन शाहले 3 सालमा काठमाडौँले नचाहिदिएको छ, होइन? कति विकास गरेको छ? 30-35 वर्ष अगाडि गरेको भएदेखि त कति राम्रो हुन्थ्यो।
घुस खाने नेता चाहिएन हामीलाई, त्यस्तै हो। सबैले देश बनाउनु पर्छ, मिलिजुलेर बनाऊ, मिलिजुलेर नखाऊ।
दर्शकबिन देखिसक्नुभयो, हामीले यहाँका मतदातासँग कुराकानी गरिसकेका छौँ। काठमाडौँ जिल्लाभित्रका मतदाताको विचारमा के देखियो भन्दाखेरि उहाँको विचार लिइरहँदाखेरि काठमाडौँ जिल्लाका मतदाताहरूले चाहिँ परिवर्तन चाहेको देखियो। उहाँहरूको विचारमा चाहिँ स्वास्थ्य शिक्षादेखि लिएर उम्मेदार चाहिँ नयाँ सोच, नयाँ दृष्टिकोण र नयाँ चिन्तन भएको र जनतासँग भिज्न सक्ने एउटा नयाँ सोच र परिवर्तनकारी हामीलाई नेता आवश्यक छ भनेर बताउनु भएको छ भने हामीले केही दिन यतादेखि लगातार रूपमा काठमाडौँ जिल्लाका मतदाताको विचार लिइरहेका छौँ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा अधिराज राणाको साथमा ध्रुव रिजाल, काठमाडौँ।